हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा संविधान सभाको विशेषाधिकारको हननलाई के को रूपमा मानिनेछ? यसको सही उत्तर हुन्छ संविधान सभाको अवहेलना। प्रश्न नम्बर 2 मा संविधान सभाका अध्यक्ष वा उपाध्यक्षले आफ्नो कार्य सम्पादन कसरी गर्नुपर्दछ? यसको सही उत्तर हुन्छ तटस्थ व्यक्तिको हैसियतले। प्रश्न नम्बर 3 मा संविधान सभाको विशेषाधिकारको हनन भएको छ वा छैन भनी निर्णय गर्ने अधिकार कसलाई हुनेछ? यसको सही उत्तर हुन्छ संविधान सभालाई मात्र। प्रश्न नम्बर 4 मा संविधान सभाका कुनै सदस्यले योग्यता सम्बन्धी प्रश्न उठेमा यसको अन्तिम निर्णय कसले गर्दछ? यसको सही उत्तर हुन्छ संविधान सभा अदालतले। प्रश्न नम्बर 5 मा अन्तरिम संविधान 2063 अनुसार नेपालको कार्यकारिणी काम कसका नामबाट सञ्चालन हुनेछ? यसको सही उत्तर हुन्छ नेपाल सरकार। प्रश्न नम्बर 6 मा संविधान र प्रचलित कानूनको व्याख्या गर्ने अन्तिम अधिकार कसमा निहित रहनेछ? यसको सही उत्तर हुन्छ सर्वोच्च अदालत। प्रश्न नम्बर 7 मा मुलुकको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी कसको हुनेछ? यसको सही उत्तर हुन्छ प्रधान न्यायाधीशको। प्रश्न नम्बर 8 मा पुनरावेदन अदालत वा जिल्ला अदालतका न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? यसको सही उत्तर हुन्छ 63 वर्षसम्म। प्रश्न नम्बर 9 मा महालेखा परीक्षकले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? यसको सही उत्तर हुन्छ राष्ट्रपति समक्ष। प्रश्न नम्बर 10 मा लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर हुन्छ आवश्यकता अनुसार। Thank you for watching video.